आज हामी चाहिँ फर्स्ट एड बक्स बनाउन गइरहेको कार्डबोर्डबाट। सुरुमा हामीले यसको लेन्थ, हाइटहरू नाप्यौँ। यो कैँचीले काट्न अलिक गाह्रो भएको भएर तपाईँहरू कटर युज गर्नुहोला। सानो कैँचीले यस्तो भएको भएर मैले ठुलो कैँची युज गर्न थालेँ। यसले अलिकति धेरै नोइज आउँछ, तर केही छैन। ल, अब हामीले यसलाई यस्तो भित्र हाल्छौँ। यो ग्लुहरूले मात्रै टाँसिँदैन है, यसले ग्लु गनहरू युज गर्न सक्नुहुन्छ तपाईँहरूले, नभए यो फुत्के फुत्कै गर्छ। यस्तो बक्स है। यो बक्सको चाहिँ लेन्थ 25 सेन्टिमिटर छ। यसको त्यो कभरलाई चाहिँ हामी 26 बनाउँछौँ। अब हामी यसलाई काट्न लागेको है। यसमा धेरै टाइम लाग्छ, त्यही भएर। Wow, it was really fast. अब हामी ग्लुगनले यो बक्सलाई टाँस्न गइरहेका छौँ। अब हामी यसको बिर्को बनाउन गइरहेका छौँ। बिर्को चाहिँ बट्टाभन्दा अलिकति 1 इन्चभन्दा पनि कम ठुलो हुनुपर्छ। यसको अलिक गाह्रो चाहिँ हुन्छ होला। यो धेरै कटिङ गर्दाखेरि चाहिँ तपाईँहरूको हात दुख्न सक्छ, त्यही भएर एल्डर्सहरूको हेल्प लिन सक्नुहुन्छ। यो लाइन बराबर हुनै पर्छ ल। यसलाई चाहिँ हामीले यो चारैतर्फबाट यस्तो गर्नुपर्छ। ल, अब यसको कभरलाई हामी बनाउँछौँ। यसको लाइफमा ल्याइदिन्छौँ। पुरै थिच्न लागेका छौँ। यसमा लगा होइन। ल, अब अर्कोपट्टि पनि यस्तै गर्छौँ। बाबा, पहिला यतातिर लगाउँ है त। ल, I think यतापट्टिको चाहिँ त्योभन्दा अलिक सानो भयो जस्तो लाग्छ। हो, नपुगेको ठाउँमा अलिकति हामीले ग्लु थप्यौँ। अब हामी यसलाई बिर्को लगाइदिन्छौँ। बक्स रेडी भयो। अब हामी यसमा चाहिँ कलरफुल पेपर या प्लेन पेपर लगाएर यसमा रेड क्रसको साइन लगाएपछि हाम्रो फर्स्ट एड बक्स रेडी हुन्छ है त। कभर लगाइसकेको छ। बिर्कोमा चाहिँ यो टाँसिसकेको छौँ पेपर। अब यसको बट्टाको बाँकी छ।
I'm obsessed with trying to find my next creative idea, and sometimes
ल, फाइनली हामीले यो बनाएर सक्यौँ। यो बनाउनलाई मलाई बाबाले हेल्प गर्नु भएको छ। मैले कुनै कुनै नगर्न सकेको कामहरू बाबाले हेल्प गर्दैछु। अब यो पार्ट्सहरूलाई हामी पार्टिसन गर्न गइरहेको छौँ। अब यसलाई हामी बक्सभित्र सेट गर्छौँ। ल, ग्लुगन। धन्यवाद आजको लागि। अब अरू दिनहरू हामी अरू भिडियो बनाउँछौँ। धन्यवाद।